उपसभामुख शिवमाया तुम्बाहाम्फेले पार्टी निर्णय आफूलाई थाहा नभएको बताएकी छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकले राजीनामा दिन निर्देशन दिए लगत्तै समा उनले राजीनामा नदिने बताएकी हुन्। पार्टीको निर्णयबारे मलाई केही जानकारी छैन, तुम्बाहाम्फेले भनिन्, म राजीनामा दिन्न। नेकपाबाट उपसभामुख बनेकी शिवमायालाई राजीनामा गराएर सभामुख निर्वाचन प्रक्रिया अगाडि बढाउने गरी नेकपा सचिवालयले निर्णय गरेको छ। उपसभामुखको राजीनामा पछि मात्रै सभामुखमा कसको उम्मेदवारी दिने भन्ने विषयमा टुङ्गो लाग्ने नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। सभामुखको टुङ्गो नलाग्दा पुस 4 गते सुरु भएको हिउँदे अधिवेशनको बैठक फेरि बस्न सकेको छैन। पुस 11 र 26 गते प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित भएको थियो। अर्को बैठक आइतबार बस्दैछ। नेकपाले शिवमायालाई राजीनामा गराएर सभामुखको टुङ्गो लगाउने गरी तयारी गरेको छ। सभामुखको दौडमा नेकपाभित्र पूर्व एमालेको तर्फबाट सुभाष नेम्वाङ र पूर्व माओवादीको तर्फबाट अग्नि सापकोटा र पम्फा भूषालको नाम चर्चामा छ। उपसभामुख तुम्बाहाम्फे समेत सभामुखको दावेदार हुन्। सभामुख र उपसभामुख एउटै पार्टीको नहुने संवैधानिक प्रावधानले गर्दा उपसभामुखलाई राजीनामा गराएर नेकपाले सभामुखको निर्वाचनमा जाने तयारी गरेको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई राजीनामा गराउने निर्णय गरे पनि उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले भने राजीनामा नदिने अडान लिएकी छन्।
संविधानमा त यसलाई कुनै त्यो ठाउँमा लगेर राखेको छ र यस हामी अहिले उपसभामुख सभामुख हामी कुनै पनि दलमा आबद्ध छैनौँ र हामीले साधारण सदस्यबाट राजीनामा दिएको अवस्था छ। त्यसैले अन्तिममा फैसला गर्ने बेलामा दलले उपसभामुखलाई पनि बोलाएर छलफलमा सहभागी गराउँछ नै, त्यही प्रतीक्षामा छु म चाहिँ। पार्टीले जे निर्णय गर्छ त्यो ग्रहण गर्छु यस्तो मात्रै हुँदैन। किन हुँदैन भने अहिलेसम्म जुन खालको राजनीतिभित्र मैले योगदान गरेको कुरा त मूल्याङ्कन पक्कै पार्टीले गर्छ र अहिले हामी यो संसदभित्र आइसके पछाडि सभामुख उपसभामुखले गरेको हरेक कामहरूको मूल्याङ्कन त हुन्छ र अहिले सभामुखले गरेको गल्तीमा उपसभामुख सँगसँगै सती जानुपर्छ भनेर कुनै ऐन कानुनमा संविधानमा लेखेकै छैन। त्यो नलेखेको कारणले गर्दाखेरि मलाई अझै पनि लाग्छ दलमा छलफल हुँदाखेरि त्यो एउटाले गल्ती गर्ने बित्तिकै उसँग सती जानुपर्छ भन्ने कुरा पक्कै निर्णय गर्दैन भन्ने नै हो, मलाई चाहिँ त्यस्तो लाग्छ। सभामुखको निर्वाचन यो हिउँदे अधिवेशन जुन नियमित अधिवेशन आह्वान हुन्छ, अधिवेशन आह्वान भइसकेपछि त्यही समयमा चाहिँ यो रिक्त पद अथवा सभामुखको पद जुन रिक्त छ त्यसमा निर्वाचन गर्ने प्रक्रिया त्यति बेला मात्रै प्रारम्भ हुन्छ, अरू बेला हुँदैन।
सचिवालय बैठकले राजीनामा दिन निर्देशन दिए पनि उनले पुरानै अडान लिएकी हुन्। शनिबार बसेको नेकपा सचिवालय बैठकबाट राजीनामा गराउने निर्णय सार्वजनिक भएसँगै उनले पदबाट नहट्ने जानकारी दिएकी हुन्। तुम्बाहाम्फेले आफूलाई सभामुख बनाउने शर्तमा मात्रै उपसभामुखबाट बाहिरिने अडान लिएकी हुन्। पार्टीले गरेको निर्णयमा मलाई कुनै जानकारी छैन, तर भोलि बस्ने प्रतिनिधि सभाको बैठक मैले नै चलाउँछु। उनले शनिबार साँझ भनिन्, म सभामुख पदका लागि अयोग्य हुने कारण पार्टीले दिन सक्नुपर्छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले उपसभामुख तुम्बाहाम्फेलाई राजीनामा दिन लगाउने निर्णय गरेको थियो। यद्यपि उपसभामुख तुम्बाहाम्फेले राजीनामा नदिने बरु महाअभियोग लगाएर हटाउन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिँदै भनिन्। शुक्रबार मात्रै उपसभामुख तुम्बाहाम्फेले दुवै अध्यक्षसँग भेटवार्ता गरेर सभामुखका लागि आफ्नो अयोग्य पुष्टि गर्न भनेकी थिइन्।